दिनमा एउटा बिरामीलाई 1,65,000 1 लाख रुपियाँसम्म लिएको देखिएको छ, 1.5 लाखसम्म लिएको देखिएको छ, हैन?
फ्री कोभिड एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ। हाम्रो 12वटा एम्बुलेन्स यो निःशुल्क कोभिड एम्बुलेन्स सेवा मार्फत चाहिँ सञ्चालन भइरहेको छ। एउटा नागरिक घरमा अक्सिजनको कमीले अथवा अस्पतालमा पुग्नबाट वञ्चित भएर उसले मृत्युवरण गर्न नपरोस्। काठमाडौँ उपत्यकाभित्र ललितपुर भक्तपुरमा भएका निजी स्तरमा चलेका अस्पतालहरूले अत्यधिक महँगो शुल्क लिइदिने र बिरामीहरूलाई चाहिँ अनावश्यक रूपमा बढी खर्च आर्थिक भार गरिदिने भन्ने गुनासो हामीलाई पनि आएको छ। हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई यो विषयमा ध्यान आकर्षण गराउने र स्वयं स्वास्थ्य मन्त्रालयले अनुगमन गरी त्यस्ता अस्पतालहरू, हामी त सिधै भन्छौँ जनतालाई लुट्ने काम गरेका छन्, यी डाक्टर होइनन् डाका हुन् भन्छु म।
त्यसमा कोभिडको सङ्ख्या कम थियो भने डरको लेभल चाहिँ एकदम हाई थियो। त्यो आपराधिक प्रवृत्ति हो। त्यो आपराधिक प्रवृत्ति अप्ठ्यारो बेलामा कसैलाई यही मौका हो भनेर मौका छोप्नु भनेको यो जति नराम्रो कुरा केही होइन।
उहाँहरूलाई अक्सिजनले भन्दा पनि त्यो तनावले धेरै अप्ठ्यारो पारेको रहेछ। राजनीतिक भनेको अहिलेको त ठुलो व्यापार भएको छ। त उनीहरू व्यापारीलाई के मतलब, अब व्यापारमा भइरहेको छ भनेपछि राजनीतिकलाई स्वयं व्यापारको रूपमा लिएको छ भनेदेखि त उनी त व्यापारी हुन्, जतिखेर पनि काम भइरहेको छ उनीहरूलाई के मतलब, उनीहरू त आनन्दले सुतेका छन् अहिले।
सरकारले नगरिदिएपछि हामी गर्न बाध्य भयौँ। सरकारले केही गर्दैन। सरकारले अहिले हामी साथीले भनेको जस्तै सरकार कर असुल्न जान्दछ, त्यो करबाट उसले आफ्नो सेवा सुविधा लिन्छ, तलब लिन्छ, जनता मरे मरे हुन्छन्, जनताको मतलब छैन।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी चाबेल स्थिति समाज डेन्टल हस्पिटल, ओम समाज डेन्टल हस्पिटलमा आइपुगेका छौँ, जहाँ हाम्रो नेपाल हामी नेपालीका अभियन्ताहरू पनि हुनुहुन्छ भने ओम डेन्टल हस्पिटलका, ओम समाज हस्पिटलका सञ्चालक पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट मैले स्वागत गरेँ। मैले सानो सरबाटै सुरु गरेँ। हाम्रो नेपाल हामी नेपालीले यो लकडाउनको पिरियडमा के के गरिरहेछ?
सर्वप्रथम त म पत्रकार भएर धन्यवाद दिन चाहन्छु। जस्तो अहिले जुन कोभिड-19 दोस्रो निषेधाज्ञामा अहिले बुद्धिजीवी सर्कलका डाक्टर, कानुनी अधिवक्ता, डाइरेक्टरज्यूहरूले जुन एउटा आफ्नो आफ्नै पोकेटबाट फाउन्डेसन गरेर ओम समाज डेन्टल हस्पिटलका डाक्टर सुभाष घिमिरे दाजु हुनुहुन्छ, उहाँ महान मनकारी हुनुहुन्छ। उहाँले जुन एम्बुलेन्स र नर्सहरूको र हाम्रो नेपाल हामी नेपालीका टिम सहित बसेर अहिले विगत आज 10 दिनको दिनौमा हामी यहाँ भेटघाट भइराखेका छौँ। र म मेरो तर्फबाट बुद्धिजीवी, कानुनी अधिवक्ता, डाक्टर साहब, पाइलट, पूर्व प्रहरी आइजिबी, चलचित्रकर्मी र सम्पूर्ण आबद्ध समाजसेवीलाई म हृदयदेखि नमन गर्दै म धन्यवाद दिन चाहन्छु।
हरिहर सर पनि यहाँ आइपुगेको देख्यौँ मानव अधिकारवादीबाट। सर, मानव अधिकारवादीले चाहिँ कस्तो खालको सहयोगहरू गरिरहेछ?
हो, हामीले यो अहिले यो कोभिडको सेकेन्ड चरणको चाहिँ यो महामारीलाई चाहिँ हामीले के गर्न सकिन्छ, अक्सिजन उ गरेर अक्सिजन लिएर हुन्छ कि यता यातायात सेक्टरमा हिँडेर हुन्छ कि होइन, अब यातायात सेक्टरकाबाट चाहिँ हामी त्यो खाना नपाउने साथीहरू छन्, त्यहाँलाई हामीले खाना पनि खुवाउने व्यवस्था पनि गरेका छौँ टिमवर्क मिलेर। हिजो पनि खुवाएका छौँ, अहिले पनि खुवाउँदैछौँ, अहिले हामी त्यहाँ पनि जान जरुरी छ। अरू कुरा त हाम्रो सुभाष सरले नै भन्नुहुन्छ।
हाम्रो नेपाल हामी नेपालीका महिला प्रमुख पनि हुनुहुन्छ हाम्रो जिता म्याम। जिता म्याम, अहिले तपाईँ चाहिँ एकदमै लागेको पनि देखिराखेका छौँ। साँच्चै नै यो कोभिडको लागि तपाईँहरूको कस्ता कस्ता खालका निर्णयहरू भइवरी कार्यान्वयन भइरहेछ?
धन्यवाद, नमस्कार सम्पूर्णलाई। हामीले आज वैशाख 18 गतेदेखिबाट यो कोभिडको सङ्क्रमण अत्यन्तै फैलिएको, जनमानसमा अत्यन्तै त्रास बढिरहेको अवस्थामा सबभन्दा ठुलो जनचेतना अभिमुखीकरण र एउटा हामी समाजका व्यक्तित्वहरू मिलेर गऱ्यौँ भने यो पनि सकिन्छ है भन्ने एउटा नमुना फ्री कोभिड एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ। सुरुमा हामी एउटा एम्बुलेन्सबाट यो सेवा सुरु गऱ्यौँ र बिस्तारै हामी काठमाडौँ महानगरपालिका सहित अन्य नगरपालिकाहरूलाई पनि समन्वय गरेर अहिले हाम्रो 12वटा एम्बुलेन्स यो निःशुल्क कोभिड एम्बुलेन्स सेवा मार्फत चाहिँ सञ्चालन भइरहेको छ।
जस्तै हामीहरूले अस्ति चन्द्रगिरी नगरपालिकामा पनि तपाईँहरूको प्रोग्राम भएको देखेका थियौँ। त्यो प्रोग्राममा 226 जनालाई हामीहरूले चाहिँ सेवा दिइसक्यौँ भन्नुभएको थियो। त्यसमा तपाईँहरूको चाहिँ संयोजक ज्ञानेन्द्र साईज्यूले ती जसलाई तपाईँहरूले सेवा दिइराख्नु भएको छ, जुन जुन हस्पिटलमा उनीहरूले सेवा लिइराखेका छन् त्यहाँ पनि उनीहरूले निःशुल्क सेवा लिन पाइराखेका छन् या के छ, अलिकति प्रश्न पारिदिनु।
नेपाल सरकारका मातहतका अस्पतालहरू जस्तै टेकु अस्पताल, वीर अस्पताल हैन, यी सरकारी अस्पतालमा आफ्नो मापदण्ड अनुसारको सेवा पाउनुभएको छ। निजी स्तरमा चलेका सामुदायिक अस्पतालहरू, कोअपरेटिभ अस्पतालहरूले आफ्नो आफ्नो सिस्टममा उहाँहरूले सशुल्क कार्यक्रम नै चलाइरहेको।
हामीहरूलाई कतिपय उपचारमा जुन उपचारमा हुनुहुन्छ उहाँहरूले कस्तो खालको गुनासो पनि गरिराख्नु भएको छ भने जसलाई पोजिटिभ देखिएको छ, कोभिडको पोजिटिभ देखिएको छ, एउटा हस्पिटलले, प्राइभेट हस्पिटलले 20,000देखि 50,000को हाराहारीमा पैसा लिइराखेको छ भन्ने कुरो एउटा जानकारी आइरहेको छ, जबकि त्यो बेडलाई नर्मल 1,500देखि 2,000 रुपियाँ लिन्छ। तपाईँहरूले जहाँ जहाँ तपाईँहरूले त्यो सेवा दिएर पुर्याउनु भएको छ त्यो अस्पताललाई त्यो खालको कुरा चाहिँ बताउनु भएको छ कि छैन, यस्ता खालका गुनासो आएका छन् भनेर?
हामी यो पहिलो फेजमा एउटा नागरिक घरमा अक्सिजनको कमीले अथवा अस्पतालमा पुग्नबाट वञ्चित भएर उसले मृत्युवरण गर्न नपरोस्, उसलाई हामीले घरबाट उसले चाहेको बिरामीले नै इच्छाएको अस्पतालसम्म एउटा संयोजनकारी भूमिका, एउटा अक्सिजन सहितको निःशुल्क एम्बुलेन्स सेवा हामी प्रदान गरेका छौँ र उहाँहरूले जुन अस्पताललाई रोज्नुहुन्छ त्यो अस्पतालमा पुर्याइदिनेसम्म हाम्रो दायित्व हो। त्यस पछाडि उहाँहरूले कति शुल्क तिरेर सेवा लिनुहुन्छ अथवा निःशुल्क लिनुहुन्छ अथवा सशुल्क लिनुहुन्छ, त्यसमा हाम्रो कुनै पनि हाम्रो त्यसमा चाहिँ फरवर्ड केही गतिविधि छैन अहिलेसम्म। तर हजुरले भने जस्तै हामीलाई अहिले सूचना के आइरहेको छ भन्दाखेरि काठमाडौँ उपत्यकाभित्र ललितपुर भक्तपुरमा भएका निजी स्तरमा चलेका अस्पतालहरूले अत्यधिक महँगो शुल्क लिइदिने र बिरामीहरूलाई चाहिँ अनावश्यक रूपमा बढी खर्च, आर्थिक भार गरिदिने भन्ने गुनासो हामीलाई पनि आएको छ। र यो अहिले पहिलो फेजमा हामीले त्यो विषयमा खासै कुनै भूमिका निर्वाह गरेका छैनौँ। तर हामी एउटा एडभोकेसीको माध्यमबाट यो नेपाल सरकार स्वास्थ्य मन्त्रालयको निकम्मापनको कारणले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यी अस्पतालहरूलाई स्वीकृति दिँदा एउटै मापदण्डका सेवा सुविधा दिने अस्पतालहरूको एउटा न्यूनतम शुल्क तय नगरिदिएको कारणले मनोमानी भएको हो। यसलाई नागरिक स्तरबाट हामी रोक्न र सुधार्न हामी सक्दैनौँ। तर हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई यो विषयमा ध्यान आकर्षण गराउने र स्वयं स्वास्थ्य मन्त्रालयले अनुगमन गरी त्यस्ता अस्पतालहरू, हामी त सिधै भन्छौँ जनतालाई लुट्ने काम गरेका छन्, यी डाक्टर होइनन् डाका हुन् भन्छु म। र यो अवस्थामा ती डाक्टरहरू जसमा मानवीयता पनि नभएर, मानवीयताभन्दा तल्ल रहेर एउटा नागरिकलाई यो खालको व्यवहार गरिन्छ र आर्थिक लुट्ने काम गरिन्छ भने ती डाक्टर, ती स्वास्थ्यकर्मी र ती अस्पताल सञ्चालकहरूलाई हाम्रो अभियानले खबरदारी चाहिँ गरिरहेको छ। र स्वास्थ्य मन्त्रालयलाई ती अस्पतालहरूलाई चाहिँ तुरन्तै कारवाही गर्नको लागि पनि हामी हजुरहरूको लोकप्रिय मिडियाबाट हार्दिक अनुरोध गर्दछौँ।
जस्तै म सरतिर आएँ, सरको शुभ नाम?
म चाहिँ डाक्टर सुभाष घिमिरे सर।
जस्तै ओम समाज डेन्टल हस्पिटलले कस्ता कस्ता खालको सहकार्य हाम्रो नेपाल, हामी नेपालीसँग अथवा समन्वय हरेक मानव अधिकार सङ्गठनहरूसँग कस्तो खालको आफ्नो अभियान लिएर गएको छ?
हजुरलाई धेरै धेरै धन्यवाद। पहिले प्रथम यो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। हामीले ओम समाज डेन्टल हस्पिटलले विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। लास्ट इयर पनि लकडाउनकै टाइम थियो, जसमा कोभिडको सङ्ख्या कम थियो भने डरको लेभल चाहिँ एकदम हाई थियो। त्यो बेला पनि हामीले के भन्यौँ, सामाजिक अभियान अन्तर्गत घरमै गएर निःशुल्क उपचार गर्ने, औषधि वितरण गरिदिने, चिकित्सक भाग्नु हुँदैन भन्ने हाम्रो ठम्याइ थियो। त्यसै अन्तर्गत हामीले उपचार गऱ्यौँ। अनि यो साल हामी यो कुरा हामी निरन्तर रूपमा अभियान अन्तर्गत हामीले के भनेका छौँ भने सामाजिक अभियान अन्तर्गत मान्छे चाहिँ कसरी स्वस्थ राख्न सकिन्छ भनेर हामी राष्ट्रिय अभियानमा छौँ। कसरी मान्छेलाई मतलब के छ भने स्वस्थ राख्न सकिन्छ भने। र यो चाहिँ पछिल्लो चरण यो कोभिडको के देखियो त भन्दाखेरि यो कोभिडमा चाहिँ जुन इन्डियामा अक्सिजनको अभाव भयो, बेडको अभाव भयो, तनाव भयो, जुन मिडियाले जसरी प्रस्तुत गरे, सामाजिक सञ्जालमा आयो, त्यसको असर नेपालमा पर्यो। विभिन्न हिसाबले इन्डियामा असर गर्दाखेरि नेपालमा पनि असर गर्छ। अनि ओम समाज डेन्टल हस्पिटलले एउटा के सोच्यो भने अब हामीले यो सोसाइटीमा नेपालमा त्यसको असर पर्छ भने चाहिँ एउटा सोसाइटीमा एउटा मेसेज जान जरुरी छ। त के मेसेज जान जरुरी छ त भन्दाखेरि अब नडराउनु, अक्सिजनको अभाव होइन, बेडको अभाव होइन, अब हामी छौँ। हामी जो मान्छेहरू अस्पताल जान सक्दैन त्यसलाई निःशुल्क एम्बुलेन्स तयार गर्छौँ हामी। अब जसलाई उपचार गर्न सक्दैन त्यसको लागि पनि हामी सर्टेन व्यवस्थापन गर्छौँ, सहयोग गर्छौँ भनेर पूर्व आइजी त्यसलाई एउटा कोअर्डिनेसन चाहिँ ओम समाज डेन्टल हस्पिटलले गर्यो। त्यसको पूर्व आइजी हाम्रो सर्वेन्द्रनाथ खनालको संयोजकत्वमा एउटा राष्ट्रिय टोली बन्यो। त्यो टोलीमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमा म पनि छु। त्यस्तै गरेर हाम्रा कर्णबहादुर साई, क्याप्टेन विजय लामा, अहिले भएका यहाँ भएका साथीहरू हुनुहुन्छ, जस्तो विराज समाज होइन, विभिन्न सामाजिक संस्थाहरू, निखिल उप्रेती, त्यस्ता जुन कलाकारहरू जो निर्मल शर्मा, यी व्यक्तित्वहरू, माग्ने बुढा हाम्रो केदार घिमिरे, यी सबै व्यक्तित्वहरूले किन एउटा संयोजन गर्यो भन्दाखेरि यसले जनतालाई एउटा एम्बेसडरको रूपमा काम गरोस्, जसले जनतालाई एस्योर गरो कि यो सरकार मौन भए पनि अब यस्ता सामाजिक व्यक्तित्वहरूले दुईटा काम गर्न सक्छन्। एउटा चाहिँ के गर्न सक्छन् त भन्दाखेरि यी व्यक्तित्वहरू एउटा व्यक्तिहरूले पनि लागेर थोरै पैसा उठाएर, उहाँको संयोजकत्वमा थोरै पैसा उठाएर पनि कार्य सुरु गऱ्यौँ हामीले, थोरै पैसा उठाएर सुरु गऱ्यौँ र त्यो कार्य गर्दाखेरि चाहिँ अरू पनि मनकारी मान्छेहरू उत्साहित हुन् र त्यो अवस्था हुन नदिउन् र डराएर चाहिँ सबैभन्दा बढी प्यानिकताले चाहिँ मान्छेको अवस्था चाहिँ गम्भीर भएको देखियो। त्यो गम्भीरतालाई चाहिँ के छ भने नडराउने वातावरणको एम्बेसी जुन उहाँहरूको जो एउटा लोकप्रियता छ, त्यो लोकप्रियता अन्तर्गत जस्तो अब हामी हाम्रो नेपाली, हामी नेपाली होइन, विराज समाज, धेरै संस्थाहरू, लाइन्स, इन्द्र अन्नपूर्णा योगा, धेरै संस्थाहरू र व्यक्तिहरू।
तपाईँहरूको ए धेरै समाज धेरै संस्थाहरू जोडेर यति राम्रो काम गरिराखेको अवस्थामा चाहिँ मेडिकल माफियाहरू चाहिँ यति धेरै सलबलाउनु, तपाईँहरूको यो कार्यक्रमलाई चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ प्रोत्साहनको रूपमा नलिनु, पैसै मात्र चाहिँ एउटा अहिले कोभिड-19 को कहर चलिरहेको बेलामा पोजिटिभ भएको व्यक्तिबाट मात्र उसले चाहिँ पैसा मात्र असुल गरिरहेको अवस्था छ। तपाईँ ओम समाज डेन्टल हस्पिटलको एउटा सञ्चालक भएको हैसियतले त्यस्ता हस्पिटलहरूलाई अथवा सरकार पक्षलाई तपाईँ के भन्नुहुन्छ?
मैले के भन्छु भने कुनै पनि, म पनि एउटा सञ्चालक हो र मैले यो बेलामा, यो अप्ठ्यारो बेलामा अघि नै जिता म्यामले भन्नुभयो त्यो आपराधिक प्रवृत्ति हो। त्यो आपराधिक प्रवृत्ति अप्ठ्यारो बेलामा कसैलाई यही मौका हो भनेर मौका छोप्नु भनेको यो जति नराम्रो कुरा केही होइन। म फेरि पनि तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने यसको लागि म एउटा सामान्य नागरिक हुँ। मैले यो आपराधिक भयो, यो नराम्रो भयो, यो ठिक भएन भन्न मात्रै मैले सक्छु। मैले त्यो म कारवाही गर्ने निकाय होइन र कारवाही गर्ने निकायलाई मैले अनुरोध के गर्न चाहन्छु भनेदेखि उहाँहरूले यसलाई अनुगमन गर्नु पर्यो, यसलाई हेर्नु पर्यो। दिनमा एउटा बिरामीलाई 1,65,000 1 लाख रुपियाँसम्म लिएको देखिएको छ, 1.5 लाखसम्म लिएको देखिएको छ होइन। यस कारणले तपाईँहरू जस्तो मिडियाले यो कुरालाई उजागर गरेर यो चाहिँ के छ भने यस्ता कुराहरूलाई नङ्ग्याउन पनि आवश्यक छ भन्ने मलाई लाग्छ। र अब हामीले त यो कुरा उठाइ नै राखेका छौँ, हामीले त एउटा उदाहरण दिन मात्रै खोजेको हो, किनभने यस्तो नगरौँ, किनभने अस्पतालले पनि त एउटा सामाजिक कार्य गर्न सक्दो रहेछ। हामी व्यक्तिहरू, समाजका ती प्रतिष्ठित व्यक्तिहरू बसेर पनि त गर्न सकिँदो रहेछ। अब हामीले त एउटा ढाडस, एउटा सानो लेभलमा ढाडस दिँदाखेरि राष्ट्रको अहिलेको लेभलमा पनि पोजिटिभ मान्छेलाई चाहिँ मेसेज गएर तिनीहरू बच्न सके भने त्योभन्दा ठुलो कुरा केही हुन सक्दैन होइन भन्ने कुरा त्यही हो। अब कसले सम्झ्यो कसले सम्झेन भन्ने त अब हामीले त खालि भन्ने मात्रै हो, बुझ भन्ने मात्रै हो, बुझे कि बुझेन भन्ने कुरा निकाय नै हामी होइनौँ भन्ने मलाई लाग्छ।
हामीसँग हुनुहुन्छ समाजसेवी तथा अभियन्ता उमेश शिवाकोटीज्यू। तपाईँ यो कहर चलिराखेको अवस्थामा सरकार पक्षलाई साँच्चै नै सरकार चुकेको हो या जानी जानी गल्ती गरिरहेको छ, कस्तो लाग्छ तपाईँ?
सरकारको नीति नभएर चुकेकै जस्तो लाग्छ, किनभने यो भयावह स्थितिमा सरकारले सिधै नीति, स्वास्थ्य मन्त्रालयले सिधै नीति बनाएर आफ्ना चाहिँ तीन तहका सरकारलाई, सङ्घीय सरकार र स्थानीय सरकारलाई चाहिँ एउटा नीति बनाएर पेश गरेको भएदेखि आजको यो भयावह स्थिति हुँदैन थियो भन्ने कुरा मैले चाहिँ आज बिहान पनि एउटा पुष्टि देखेको छु। किनभनेदेखि बिहान अक्सिजन नपाएर एकजना शिशु र उहाँको माता हुनुहुन्छ, उहाँको मम्मी अनि आमा, उहाँहरू चाहिँ अत्यन्तै दुखित हुनुहुँदो रहेछ। वास्तवमा शिशु चाहिँ निको भइसकेको रहेछ, बच्चा निको भइसकेको अवस्था रहेछ। आमालाई निको त्यति त्यो के अरे चरमसम्ममा आउँदा आमाको पनि निकै स्वास्थ्य राम्रो भएको रहेछ, तर उहाँलाई के अरे यो मेन्टल्ली प्रेसर कस्तो परेको रहेछ भने अब म अगाडि चाहिँ के अरे अक्सिजन पाउँछु कि पाउँदिनँ भनेर अत्यन्तै दुखित हुनुहुँदो रहेछ। त्यो अवस्थामा मलाई फोन आयो, मलाई फोन आएपछि मैले एउटा चाहिँ सिलिन्डरको व्यवस्था गरिदिन्छु, म ट्राई गर्छु भनेर भने। भन्दा भन्दै मैले एउटा ट्राई गरेर लगेर त्यहाँ दिइसकेपछि त्यहाँको माहौलमा मैले के बुझेँ भने, उहाँहरूको सबै सम्पर्कमा मैले के बुझेँ भनेदेखि उहाँहरूलाई अक्सिजनले भन्दा पनि त्यो तनावले धेरै अप्ठ्यारो पारेको रहेछ र त्यो तनावलाई अप्ठ्यारो पार्नको लागि यो सरकारको भूमिका हुनुपर्छ, हाम्रो अभियन्ताको होइन। अभियन्ता के त भन्दा सरकार चुकेको कारणले अभियन्ता भएका होइन नि त। अभियन्ता त त्यो अब हाम्रो त न यसमा पैसा आउँछ न हामी पनि खतरामा हिँड्नु परेको छ। जब सरकार चुकेको कन्फर्म भइसकेपछि अभियन्ता आएका हुन्।
जब तपाईँलाई चाहिँ केन्द्रबाट चाहिँ गाउँ गाउँमा सिंहदरबार पठाइयो, वडामा चाहिँ एउटा वडामा 5जना वडा अध्यक्ष शुद्ध 5जना सदस्यहरू पनि छानिए, उहाँहरू जितेर पनि जानुभयो। प्रत्येक वडालाई त उहाँहरूले हेर्नुपर्ने होइन र?
100% उहाँहरूले हेरेको छ कर उठाउनको लागि, 100% हेरेको छ, यसमा कसले भन्दैन हेरेको छैन भनेर। तर कर उठाएपछि त्यसको उत्तरदायित्व के त भन्दाखेरि उहाँहरूलाई अधिकार छैन भन्नुहुन्छ। यो लापरवाही कुरा किन हो भन्दैछु भने हामी अभियन्तालाई कसले लेटर पठाएको छ तिमीहरू चाहिँ गर त तिमीहरूलाई अधिकार छ भनेर। तसर्थ के त भन्दाखेरि यो उहाँहरूको लाचारीपन हो, उहाँहरूको नीति के भन्नु त, एजुकेसन छैन भनेर म भन्ने अधिकार मेरो छैन, किनभने उहाँहरू प्रतिनिधित्व हो। त उहाँहरूको नीति छ भन्यो भने त्यो पनि भन्न सकिँदैन, किनभने नीति भएको भए यहाँ आइसकिन्थ्यो। तसर्थ के त भन्दा उहाँहरूको एउटा नीति नभएकै कारणले र उहाँहरूको एउटा जोस जाँगर नभएकै कारणले अब 5 वर्षको लागि म आनन्दले चाहिँ तपाईँको कुनै पनि मूल्यमा चाहिँ अगाडि मलाई कसैले केही रोक्न सक्दैन, मेरो चाहिँ जागिर पाएको भन्ने हिसाबले उहाँहरू घरमा थन्किनु भएकोले गर्दाखेरि हामी त्रासमा भएको छ। र अगाडिको कुरालाई म अलिकति जोड्न चाहेँ,
पछाडि अहिले केन्द्रबाट घर घरमा गाउँ गाउँमा सिंहदरबार पठाइएको मात्र ठेकापट्टा गर्नको लागि मात्रै हो भन्ने लाग्छ तपाईँलाई?
अधिकांश रूपमा कर उठाउन र एउटा चाहिँ कोष जम्मा गर्न र आफ्नो कार्यकर्तालाई चाहिँ कसरी अगाडि बढ्ने र अगाडिको राजनीति कसरी सही तरिकाले लाने, हामी कसरी फेरि जित्ने भन्ने भन्दा अरू कुरो देखेको छैन। किनभने यो किन देखियो भनेदेखि प्रत्येक कुरामा चाहिँ कार्यकर्ता अगाडि आइपुग्छन्, चाहे कृषिको लागि होस्, कृषि अनुदानमा होस्, चाहे खेलकुद अनुदानमा होस्, कुनै पनि अनुदान लिनको लागि त कार्यकर्ता नभइकन हुँदैन। त यो हुनु भनेको
यिनै कार्यकर्ताहरू आज कोभिड-19ले चाहिँ जनताहरू एकदम आक्रान्त भएको बेलामा चाहिँ अगाडि नआउनु पर्ने थियो।
राजनीतिक भनेको अहिलेको त ठुलो व्यापार भएको छ। त उनीहरू व्यापारीलाई के मतलब, अब व्यापारमा भइरहेको छ भनेपछि राजनीतिकलाई स्वयं व्यापारको रूपमा लिएको छ भनेदेखि त उनी त व्यापारी हुन्, जतिखेर पनि काम भइरहेको छ उनीहरूलाई के मतलब, उनीहरू त आनन्दले सुतेका छन्। अहिले उनीहरूको घरमा के के काटिएका छन्, बाख्रा कुखुरा के के काटेर आनन्दले चाहिँ तपाईँको सोमरस खाएर बसेका हुनुपर्छ।
जस्तै हाम्रो के अरे सर
सञ्जय अधिकारी,
सञ्जय राज अधिकारी सर, जो एकजना अधिवक्ता पनि हुनुहुन्छ, तपाईँ एउटा न्याय क्षेत्रको व्यक्ति पनि हुनुहुन्छ, साँच्चै सरकारले यो काम गर्नुपर्ने हो या तपाईँहरू जस्तो न्यायालयमा चाहिँ न्याय दिन जानुपर्ने व्यक्ति, एउटा न्यायको आवाज उठाउनु पर्ने व्यक्ति आज यतातिर आउँदाखेरि चाहिँ तपाईँ सरकारलाई के भन्नु?
धन्यवाद। अघि मभन्दा अगाडि हाम्रो उमेश सरले भन्नुभयो सरकारले त्यो काम नगर्दैन हामी अभियन्ता जन्मिनु पर्यो। यदि सरकारले त्यो काम गरिदिएको भए त हामी यो कोरोनाको यस्तो कहरको बेलामा घरबाट निस्किने बेला श्रीमती छोराछोरीले घरको ढोकाको साँचो खोज्छन्, बाहिर नजा त कोभिड लाग्छ, रोग लाग्छ त मर्छस् भनेर। त्यस्तो अवस्थामा घरका बच्चा बालबच्चा श्रीमतीसँग झगडा गरेर हामी बाहिर निस्किनु परेको छ ज्यान बाजी राखेर। किन त भन्दा सरकारले नगरिदिएपछि हामी गर्न बाध्य भयौँ। सरकारले केही गर्दैन। सरकारले अघि हामी साथीले भनेको जस्तै सरकार कर असुल्न जान्दछ, त्यो करबाट उसले आफ्नो सेवा सुविधा लिन्छ, तलब लिन्छ, जनता मर्या मरे हुन्छन्, जनताको मतलब छैन। अहिले हामी प्रत्येक हस्पिटलमा जाउँ, हस्पिटलको बेडको त कुरै जाओस्, पेटीमा मान्छे सुतिरहेका छन्, हस्पिटलहरू सबै खाली भइसके।
किन हस्पिटलले सूचना राखेको छ अक्सिजनको अभावमा हामी उपचार गर्न सक्दैनौँ भनेर हस्पिटलले सूचना राखेर सबै हस्पिटल बन्द भइसके। यस्तो अवस्थामा चाहिँ हामी चाहिँ चुप लाएर बस्नु हुँदैन है भन्ने हिसाबले हाम्रो अभियानको संयोजक ज्ञानेन्द्र साईज्यू, ओम समाज डेन्टल हस्पिटलको डाक्टर साहब सुभाष घिमिरेज्यू, अनि
जस्तै हिजो मैले एउटा भेरी अस्पतालको त्यहाँ बिरामीहरूको अवस्था देखिरहेको थिएँ, पानीको अवस्था देख्दा लास्टै दुर्गन्धित पानी थियो त्यो। किन चाहिँ सरकार प्राइभेट सरकारी नै हस्पिटलमा यति धेरै हेलचेक्राइ गर्छ? तपाईँलाई किन गर्छ जस्तो लाग्छ?
सरकारी, अब यस्तो सरकारी एउटा उखान छ नि, सरकारी काम कहिले जाला घाम भन्छ नि, त्यो सरकारी अब हामी प्राइभेट हस्पिटलमा जान्छौँ भने प्राइभेट हस्पिटलमा हजुर हामी
संवेदनशील क्षेत्र हो नि त एउटा
क्षेत्र हो, म त्यही भन्दैछु, हामी प्राइभेट हस्पिटलमा जाउँ, त्यो हस्पिटलमा सफाइ गर्ने मान्छे चाहिँ 5-5 मिनटमा झाडु लाएर हिँडिरहेको हुन्छ। त्यो सरकारी हस्पिटलमा 1 महिना 2 महिना पनि त त्यो कोठामा झाडु लागेको हुँदैन, सरसफाइ हुँदैन। किनभने त्यो सरकारी कर्मचारी नै त्यस्तै खालको भयो क्या, त्यसको व्यवस्थापन गर्ने मान्छेलाई मतलबै छैन। त ऊ त्यही मान्छे बिरामी भयो भने, त्यहाँको डक्टर बिरामी भयो भने उनीहरू राम्रो हस्पिटल गइहाल्छन्। त्यहाँ त सर्वसाधारण पैसा नभएको मान्छे सरकारी हस्पिटलमा आउँछन् भन्ने मान्छेको मानसिकता छ। त्यो कारणले गर्दा पनि उनीहरू हेल्थ चेक भयो।
अब मैले थोरै तपाईँलाई प्राइभेटै हस्पिटलतिर गएँ, तपाईँको कानुनले के भन्छ अथवा हाम्रो कानुन बनेको छ कि छैन, प्राइभेट हस्पिटलले यति मात्र लिन पाइन्छ भन्ने एउटा क्राइटेरिया छ कि छैन? जस्तै 20,000देखि 50,000को हाराहारीमा एउटा बेडको चार्ज दिनको लिइराखेको छ, जबकि कुनै समय मैले नि मेरो मान्छे ग्रान्डी हस्पिटलमा राख्दाखेरि सिङ्गल बेडमा 4,000 लिएको थियो, डबल बेडमा 2,000 लिएको थियो र 4 जनाको बेडमा 1,000-1,000 लिएको थियो। बिना सिस्टममै चल्छ यो प्राइभेट हस्पिटलहरू। सरकारले के यसलाई साँच्चै कारवाही गर्न नसकेको हो या सरकारले आफै सञ्चालन गरेको, के भन्नुहुन्छ?
यसमा चाहिँ के हो भने स्वास्थ्य मन्त्रालयले सबै हस्पिटलहरूको एउटा मापदण्ड बनाएको छ, तर त्यो मापदण्ड कार्यान्वयन भएन, यी हस्पिटलले पालना गरेनन् र त्यसलाई पालना नगर्ने हस्पिटललाई कारवाही गर्नलाई हाम्रो नेपाल सरकारले सकेन। र उनीहरूले के गर्यो भने आफ्नो सेटिङको भरमा स्वास्थ्य मन्त्रालयलाई पनि आफ्नो बनाइदिए र त्यो स्वास्थ्य मन्त्रालय मेरो मान्छे सचिव छ भने मैले जे गर्दा पनि भयो, मेरो मान्छे त्यहाँको निर्देशक छ भने मैले जे गर्दा पनि भयो। अब नियम छ, कानुन छ, तर कार्यान्वयन निकायमा बसेका व्यक्तिहरूले त्यसलाई राम्रोसँग कार्यान्वयन गर्न नसकेको हुनाले त्यो यो अवस्था भएको हो। र वास्तवमा यो सहरी जुन प्राइभेट हस्पिटलहरूले एउटा चाहिँ व्यक्ति यस्तो किसिमले अहिले ठगेको गयो छ कि यो चाहिँ अहिले स्वास्थ्य मन्त्रालय एउटा एक्सनमा जाने त मैले हिजो न्युज पनि सुनेको थिएँ, हामी कारवाही गर्छौँ भनेर भनिरहेको छ। यति यस्तो बेलामा पनि एउटा मान्छेलाई यस्तो महामारी भएको बेलामा पनि उहाँहरूको उद्देश्य भनेको चाहिँ पैसा कमाउने, जनता मरुन बाँचुनसँग मतलब छैन। आज बिहान मैले एउटा अल्का हस्पिटलमा एउटा न्युज सुने, एउटा भेन्टिलेटरमा राखेको बिरामीलाई अहिलेसम्म 12 लाख रुपियाँ पैसा तिरिसकेछ हस्पिटलमा, अल्का अस्पतालमा, र आजबाट चाहिँ अब हामी उपचार गर्न सक्दैनौँ, तेरो बिरामी बाहिर लैजा भनेर हस्पिटलले भन्यो अरे। अब के गरौँ भनेर मलाई फोन आइरहेको थियो। 12 लाख रुपियाँ लिइसक्यो उपचार खर्च, अब त्यो बिरामीलाई आज डिस्चार्ज गरिदिँदैछ अरे, बिरामी ठिक भएको छैन, अब हामी यहाँ राख्दैनौँ, हामी उपचार लैजाऊ भनेर भन्यो अरे, अब हामी के गर्ने भनेर मलाई फोन आइरहेको थियो। अब यस्तो छ प्राइभेट हस्पिटलको अवस्था अब अहिले।
हजुरको
हजुर, म दिनेश मगर, म चाहिँ विराट समाजहरूको प्रतिनिधि भएको छु। अनि हाम्रो डाक्टर साहब चाहिँ लामो समयदेखि उहाँसँग चाहिँ हामीले उहाँसँग कोअर्डिनेट गरेर हामी काम गर्ने।
जस्तै हजुरलाई मैले एउटा प्रश्न गर्न चाहेँ, कोभिड-19 जुन चलिराखेको कहर छ, जो व्यक्तिलाई पोजिटिभ लाग्छ त्यो व्यक्तिलाई इलाज गर्नको लागि आजसम्म दबाई निस्किएको छैन भनिन्छ, मात्र अहिले प्र्याक्टिकलको लागि भ्याक्सिनहरू आइराखेको अवस्था छ। तर एउटा बिरामी जब हस्पिटलमा, एउटा प्राइभेट हस्पिटलमा ऊ भर्ना हुन्छ, ऊ जिउँदो निस्के पनि अथवा ऊ मृत्यु भएर निस्के पनि उसले 7 देखि 10 लाख रुपियाँ तिर्छ। के भएको हो सर यो? एकचोटि प्रश्न पार्नुहोस् न।
अब यो चाहिँ नि यो हाम्रो सरकारको नीति एकदमै गलत हो। यसमा चाहिँ अब हामी त्यही भएर हामी समाज हामी आफै जागरुक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा हामी यो अभियानमा लागेको कारण पनि यही हो। यसमा चाहिँ हामीले सरकारको मात्र मुख थाक्ने होइन, हामी आफै पनि लाग्नुपर्छ र यो अभियानमा त्यही भएर हामीले फ्री एम्बुलेन्सदेखि लिएर यसमा चाहिँ खासै कुनै आत्तिनुपर्ने काम कुराहरू छैन होइन। मान्छे चाहिँ अहिले आत्तिएर चाहिँ बढी मृत्यु भएको कुराहरू पनि
जस्तै तपाईँलाई मैले एउटा कुरा भन्न चाहेँ, हाम्रो नेपालमा क्षयरोग लागेर प्रतिदिन 40 जनाको हाराहारीमा मृत्यु हुन्छ भनेर त एउटा तथ्याङ्क छँदैछ, तर यस्तो खालको भ्रम फैलाइएको छ जो 20-25 जना व्यक्ति एउटा पोजिटिभ देखेर तपाईँलाई चाहिँ मृत्यु हुन्छ, 3000 जति तपाईँलाई निको हुन्छन्, 3000को व्याख्या हुँदैन, 20 जनाको चाहिँ मृत्यु भएकोलाई ठुलो रूपमा व्याख्या चाहिँ यिनै मिडियाहरूले पनि गर्छन्। साँच्चै यो राम्रो हो?
यो एकदमै गलत हो। त्यही भएर यो भ्रम फैलिएको छ। यो भ्रम नफैलियोस् भनेर पनि हामी आफै एउटा अभियानमा लागेर चाहिँ यसलाई चाहिँ निरुत्साहित पनि हामीले गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुरलाई धेरै धेरै।
Thank you. हस्, thank you.